सफा गरेपछिको एकदमै सफा पानी भएको बेलाको फाउन्टेन अहिले चलेको छैन, चलाएको छैन अहिले। पानी एकदम सफा छ। यो सफा गरिसकेपछिको फाउन्टेन हो, अहिले चलाएको छैन, भरेदेखि चाहिँ चलाउने। यस्तो सफा पानी छ, राति सफा गरिसकेको हो। अगाडि फोटो खिच्न घुम्ने आउनु भएको छ, यस्तो गर्मीमा पनि घुम्नेहरू हुन्छ यहाँ। हिजो सफा गरेको फाउन्टेन आज सुरु भर्खर। ल, अहिले यो सरसफाइ गरिसकेपछिको पहिलोचोटि यो खोलेको भर्खरै। यस्तो टन्टलापुर घाममा पनि घुम्नु धेरैजना आउनुभएको छ। रक गार्डन सक्नु सक्नु लागेको छ। कुम्भकर्ण क्षेत्रमा बन्दै गरेको रक गार्डन अगाडि। उहाँ स्थानीय धरानकै हुनुहुँदो रहेछ, तर ब्रिटिसको पालादेखि यो ठाउँलाई देख्नुभएको। म उहाँसँग केही कुरा गर्नेछु।
हजुर,
हजुरको नाम?
अमर शाक्य,
अमर शाक्य। हजुरको घर चाहिँ?
घर प्रधान बजार, के शङ्खधर साख्वा हुन त प्रधान बजार भन्छ होइन, अहिले नयाँ नाम चाहिँ शङ्खधर साख्वा गल्ली।
हजुर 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 हजुर। अनि हजुर चाहिँ यहाँनिर, हजुर यहाँ चाहिँ हजुर त यो 8-10 वर्षको उमेरमा नै यहाँ आउनुभएको रहेछ पहिला ठाउँ होइन?
यो गिटी बालु पुरा यहाँ त अब मेन सिरान, यो सर्जो खोलाको सिरान ठाउँ हो नि त है।
हजुर कस्तो कस्तो थियो भनिदिनुहोस् न त्यो पहिला ठाउँ यो कस्तो थियो? हजुर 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 हजुर
त्यति बेला अब खोला नालामा खेल्ने थिए क्यारीहरू।
हजुर
अब यो ब्रिटिसहरू त्यो गिटी बालुवाको ढेर थियो, त्यो जङ्गलमा पुरा छेलेको थियो।
हजुर हजुर
त्यहाँ एउटा उ त्यो ट्याङ्की, सानो तल ट्याङ्की, 24 घन्टा पानी त्यहाँबाट चिसो पानी खाएर जान्थे होइन।
हजुर आइरहेको थियो पानी।
हजुर, 24 घन्टा नि पानी त्यति खेर गइरहन्थ्यो।
हजुर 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 हजुर
अनि त्यति बेला यहाँ हामी खेलेर त्यो केही थिएन नि, यहाँ त खोला नाला नै थियो।
हजुर हजुर।
अनि यहाँ गएँ, यहाँ पुरा गाडीहरू ट्रकहरू ओसार पसार, गिल्लिङहरूमा पुरा सामान ओसार पसार, गिल्लिङ थियो नि।
ए गेटिङ यो चलेको पनि देख्नुभएको है तपाईँले देख्नुभएको?
हजुर, यहाँसम्म गिल्लिङ चाहिँ पुरा लोड गर्दै रेलवे त्यहाँ पुर्याइन्थ्यो होइन।
ए हो, धेरै पुरानो। हजुर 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 हजुर।
त्यहाँबाट अनलोड गऱ्यो, फेरि त्यहाँ आउँथ्यो गाडी पनि, ट्रकहरू पुरा लिएर जान्थ्यो।
रेल आएर। हजुर
त्यतिखेर जेम्सी गाडीहरू थियो, डच गाडीहरू थियो।
हजुर हजुर
त्यतिखेर यो टाटा कम्पनीको गाडी थिएन, जेम्सी गाडी नै थियो।
हजुर हजुर त्यो देख्नुभएको पुरै है। यो ठाउँमा चाहिँ खास त्यो तपाईँहरू के घुम्नुलाई मात्रै आउनुहुन्थ्यो?
हामी घुम्नु क्यारीमा रहर लागेर घुम्नु आउँथे।
ए हजुर, त्यतिखेर त सानो उमेरमा त यहाँसम्म आउँदा टाढै हो नि है त्यहाँदेखि त।
अब त्यतिखेर टाढो भन्नु कि नजिक खेल्ने कुद्नु बेलामा के वास्तै छैन नि।
साथीभाइले गर्दा। हजुर हजुर अहिले कति वर्ष पुग्नुभयो?
अहिले 75 वर्ष पुगेँ।
75 भनेपछि त 60-65 वर्ष अगाडिको कुरा रहेछ।
हजुर
एउटा इतिहासै तपाईँले जिउँदो इतिहास तपाईँ हुनुहुँदो रहेछ यो ठाउँको।
हजुर।
अनि अहिले यस्तो ठाउँहरू बन्दाखेरि चाहिँ हजुरलाई कस्तो लागिरहेछ? अब त्यो तपाईँ खेल्नुभएको ठाउँ होइन, त्यतिखेर देख्नुभएको?
अहिले त धेरै खुसीको कुरो हो, अहिले धेरै खुसीको हो।
हजुर
यस्तो बनाउनु भनेको एउटा मनमा कस्तो लाग्यो भने यो यति कुरो यस्तो किसिमको दिमागमा कस्तो कोही मान्छे नै जन्मेको थिएन, कहाँ के भन्नु।
हजुर हजुर जस्तो
आज त सब ब्रिटिसहरूको लागि नि ओसार पसार पुरा गिटी बालुवाकाले यता ढेर उता ढेर उता ढेर त्यस्तो चाहिँ थियो नि।
हजुर हजुर। अनि अहिले यस्तो बनाउँदाखेरि चाहिँ तपाईँलाई खुसी लाग्यो नि पुरा?
अब यस्तो बनाउँदा धेरै खुसी लाग्यो नि, खुसी लाग्यो। हुनुपर्छ क्या, बाहिरको यातायात मान्छेहरू आएर यसो अन्तभन्दा यहाँ निकै आकर्षित बनाएको छ भने
हजुर हजुर,
धेरै मान्छेहरू हजुर दुई चार पैसा कमाउने बाटो मात्रै होइन नि त, मान्छेको दिल बढाउने यो एउटा भनौँ न राम्रो केही देख्ने विचार गर्ने है त।
जे पनि हाम्रो धरान हो नि त होइन? हजुर हजुर हजुर
त्यतिजनाको मान्छे कतिजना कस्तो कस्तो विचार हुन्छ त्यो एउटा लिनु पऱ्यो नि तपाईँहरूले होइन, पऱ्यो।
हजुर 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 हजुर
मलाई धेरै खुसी लाग्यो के भन्नु र साथीहरू छैन।
खुसी लाग्यो। हजुरले हाम्रो मेयर साहबलाई त देख्नुभएको भेट्नुभएको केही छ हजुर?
हजुर मेरो साथ त अब त्यो के अरे भेट्नु त कतिपय बोल्यो बाटोघाटोमा।
ए भेट्नुभयो है?
हजुर
हजुर, सम्झाउनु पनि आउनुभएको थियो कि हजुर बाटोघाटोमा?
सम्झ होइन, बाटोघाटोमा हेर्छ हात मिलायो त्यति नै।
ए हजुर, के गर्नुहुन्छ व्यवसाय अथवा केही व्यवसाय?
अहिले व्यवसाय पहिलादेखिको व्यवसाय चाहिँ हामीले एउटा दोकान, एउटा मनियारी दोकान थियो।
हजुर
त्यस्तै मनियारी दोकान भन्दाखेरि लाइट लाइटर त्यति बेला त्यो जमानामा लाइट लाइटर खतरा थियो है।
हजुर, त्यो जमाना त खतरा हो नि। हजुर
त्यो छोडेर अलिकति घडी मेकानिकमा जाने हो, घडी मेकानिकमा गयो।
हजुर हजुर,
अनि त्यहाँबाट पछि आएर नाम त सुन्नुभएको होला है, मेरो नाम घडी बफिङ गर्ने एउटा सिर्फ एकजना मात्रै
सुनेको मैले।
सुन्नुभएको, म हो घडी बफिङ गर्ने मै हो।
हजुर हो र?
सुरुमा सुरुवात कसैले त्यो जानेको छैन, मै मात्रै हो।
बफिङ गर्ने एकदम नयाँ बनाइन्थ्यो नि घडीलाई त।
अमर पुरानो घडी व्यापारीले किन्यो, त्यसलाई न्यू मोडल नै मोडल बनायो।
हजुर हजुर हजुर, अँ हो हो हो
त्यो घडीलाई तपाईँको त्यति बेला 250-300को नयाँ सिल प्याक घडी किन्नु पाउँथ्यो नि।
हजुर हजुर हो हो,
अब त्यो भनेको बढ्दै गएपछि 500-600 घडी, अब 100-150 घडी थोत्रो थोत्रो घडी के नयाँ बनायो, त्यो घडीले 800-900, 600-700, 500 तर कमाइ हो।
बेच्नुभयो।
चपाटा कमाउने भनेको बढी नाम सोनी हो, रोशन भन्ने
हजुर अँ हो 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 हो,
उहाँकै हो। यिनीहरू त केही थिएन, एउटा धोती र टोपी मात्रै आएको मान्छे हो।
ए हजुर हजुर
एउटा पितृ भयो, थुप्रो त महेन्द्र सोनीहरू भयो, यिनीहरू त केही थिएन।
हजुर
माडीहरू कपडा दोकान बेच्नेहरू केही थिएन।
हजुर हजुर
यिनीहरू सब यही घडी भनौँ न, ब्रिटिसको लाडुसँग त कुरा सोरसार गरेर किनेर ल ब्रिटिसमा पुग्यो है, आएको छ भने ब्रिटिसहरू पुरा।
हजुर, त्यो व्यवसाय पनि गर्नुभयो? हजुर हो हो, उनीहरूले गर्थ्यो त्यो मलाई थाहा छ।
हजुर है।
हजुर, अनि हजुर अहिले चाहिँ के गर्नुहुन्छ अहिले? रिटायर लाइफ हो कि अथवा
अहिले दोकान छ मेरो घरमै छ, अहिले बजारमा छोडिदिएँ, घर दोकानै छ।
के दोकान राख्नुहुन्छ? ए घरैमा राख्नुभएको छ?
हजुर
एक्ज्याक्ट ठाउँ भन्नु त कुन ठाउँमा हो?
पुरानो बजार शङ्खधर साखुवा हो है, नाम चाहिँ पुरानो बजार गल्ली। मेरो नाम लियो भने त्यो टोलको मान्छे सबैलाई थाहा हुन्छ।
ओके हुन्छ ल, कुनै बेला।
अमर शाक्य, अमर शाक्य घडीवाला भनेपछि सबैले
हजुर सबले चिन्छ है। ल कुनै बेला परेछ भने म तपाईँलाई खोज्दै हो भने आइपुग्छु।
हजुर टिपेर राख्नुहोस्। नाम त बिर्सिन्छ होला, तर प्रायः गरी कति मान्छेहरू
हस् हुन्छ। होइन यो रेकर्डेड छ नि, रेकर्डेड छ, म सम्झिहाल्छु, यही भिडियो हेरिहाल्छु।
प्रायः गरी लाउरेहरू कतिजना मान्छे चिन्छ होला, मान्छे पनि छैन होला, सकिँदैन, चिन्ने मान्छेहरू सबै आउँछ।
हजुर हजुर
पितृ ए त्यो के अरे नाना सोनीको नामबाट पनि आएको हुन्छ, यिनीहरूले पनि मलाई चिनाएको हुन्छ।
ओ हजुर हजुर, यहाँ पहिलोचोटि आउनुभयो कि पहिला पनि आउनुभयो?
यो कतिपल्ट आएको नि, यहाँ त यो केही थिएन नि, मैले भन्न बनिसकेपछि एकपल्ट आएँ।
होइन यो बनिसकेपछि ए अस्ति आउनुभयो है?
यहाँ एउटा पिकनिक पार्टी एउटा सानो हल्का फुल्का हेरेर बनाइदिएको थियो।
हजुर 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 हजुर,
अनि त्यति बेला त्यहाँदेखि आएको छुइनँ, आएको थिएन।
ए आउनै भएको थिएन त्यसो हजुर
अनि यहाँ ओसो, अब ओसो भन्ने ठाउँमा यो भयो नि त होइन।
हजुर हजुर हजुर
अब माथि तपाईँ चिउरीबास भन्छ माथि, चिउरीबासमा तपाईँको त्यहाँ सिँढीबाट माथि जान्थे, जङ्गलमा मङ्गल भन्नु न त्यति बेला जङ्गलै जङ्गल, तल कान थाहा भयो भने ब्रिटिसहरूको ट्याङ्की रहेछ, त्यो पानी कहाँ जान्छ, ब्रिटिसमा जान्थ्यो।
हो हजुर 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 हो हो हजुर हजुर हजुर, ए त्यस्तो थियो है।
अहिले पनि बिबी गोला मात्रै गइरहेको होला खाने पानी।
तपाईँलाई जस धेरै कुरा थाहा रहेछ, हुन्छ धन्यवाद, तपाईँलाई धेरै पुरानो कुरा बताइदिनु भयो, यो अरूले पनि हेर्नेछन्।
हजुर
हुन्छ हस् ल, धन्यवाद।
हस् हस्।
उहाँहरू झापाबाट आउनुभएको होइन घुम्नको लागि? झापाबाट घुम्न आउनुभएको, पहिलोचोटि आउनुभयो?
पहिलोचोटि।
ए, कतिजना आउनुभएको छ परिवार?
हामी 6जना है, तिनजना चारजना नाति नातिना, एउटा बुहारी,
ओहो, ल बुहारी अनि हजुर, अह ल परिवारै आउनुभएको रहेछ उहाँहरू घुम्नको लागि।
बुहारी श्रीमती म।
नातिनी चाहिँ यतापट्टि मिलाउँदै हुन्छ उहाँ। ल ल ल यता हेर्नुपर्छ।
नातिनी यता हेर्न, नातिनी यो अर्को नातिनी, यो नाति, अब नाति आइज आइज, को फर्स्ट चस्मा लगा, यो नाति, ऊ बुहारी।
ल नातिनी उहाँको हुनुहुन्छ। ल यहाँ नातिनीहरू क्या, नाति ल ल ल ल हिरो भन्छ, हिरोले त नाम भनिहाल्छ, तिम्रो नाम भन्नु त।
रोयल।
ल रोयल, तिम्रो यहाँ तिम्रो भनेन नि त।
सेवा नेउपाने।
ल तिम्रो, ओके।
श्रेया काफ्ले।
ल उहाँहरू घुम्न आउनुहोस्। यहाँ पहिलोचोटि आउनुभयो कि माथि जानुभयो आराधरन?
पहिलोचोटि आएको, अब जाने अब प्लानिङ छ।
ए त्यहाँ गएर आएर यहाँ रेस्ट गर्नुभयो हुन्थ्यो, आरामै यहाँ शीतल छ नि त अलिक माथिभन्दा चाहिँ। हुन्छ हजुर।
स्पिड हुन्छ नि नानी।
यहाँ नेपालको झन्डा उडेर आएको छ।
तपाईँहरू भिटामिन डी
थियो बिहानदेखि यसो आज धरान घुमौँ, राइड गरौँ।
ए कहाँबाट आउनुभएको?
हाम्रो यहीँ तल हो, त्यही चौतारा धरान नम्बर हो।
हजुर,
आज धरान यसो डुलौँ भनेर।
नेपालकै झन्डा बोकेर? ल यो भाइहरूले एउटा एक्स्ट्रा गर्नुभएको रहेछ, नेपालकै झन्डा बोकेर पहिलोचोटि यहाँ मैले देखेँ चारजना घुम्न आउनुभएको रहेछ। भाइ नाम?
नाम मेरो सागर लिम्बू।
सागर लिम्बू। हजुरको नाम भन्दा मिल्ने कि? राम लिम्बू, अनिस लिम्बू, विशाल लिम्बू, उहाँले चारजना आउनुभएको रहेछ घुम्नको लागि।
अनिस लिम्बू।
जस्ट एक्स्ट्रा लाग्यो मलाई पनि नेपालको झन्डा बोकेर। ल हस्, ल thank you. ल।